यो 600D चाहिँ ट्याक्कै सेटअप गरिसकेको छु, हेर्नुहोस् ट्राइपोडमा राखिसकेको छु। यसबाट चाहिँ भिडियो टेस्ट गरी हेरौँ भनेको। अब मैले पहिला कम्प्युटर नभएर चाहिँ अब यसबाट भिडियो मेरो फोनमा चाहिँ सपोर्ट गर्दैन थियो क्या यसबाट भिडियो लिएकोहरू, त्यही भएर मैले चाहिँ त्यत्तिकै राखेको थिएँ। आज चाहिँ यसबाट भिडियो गरी हेरौँ, म भिडियो गर्छु, टेस्ट गर्दैछु, कस्तो हुन्छ हेरौँ है त साथीहरू। अनि भिडियो पनि म कम्प्युटरमा एडिट गर्नेछु। यहाँ चाहिँ सेटकै लेन्स थियो मसँग पहिला, यो चाहिँ 18-55 को लेन्स हो, सेटकै थियो। आज चाहिँ यसबाट अनि यो 50 mm को लेन्स पनि हालेर म भिडियो गर्नेछु, कस्तो आउँछ हेरौँ न होइन। पहिला चाहिँ यो 18-55 लेन्स हालेर म भिडियो खिच्छु, त्यस पछाडि चाहिँ यो 50 mm को हालेर खिच्छु है त। ल अब सुरु गरिहालौँ भिडियो चाहिँ। यो फुलहरू बिन्ताले टन्नै रोपेको छ क्या, यतापट्टि पनि छ टन्नै फुलहरू, यिनीहरू टक्क टक्क म दामी सिनेमेटिक सर्टमा खिच्छु है त, कस्तो निक्लिन्छ। ल अब चाहिँ स्टार्ट गर्छु ल। यहाँ सेतो फुल फुलिराखेको रहेछ, यसलाई म पहिला खिच्छु है त। यो चाहिँ जुम आउट गरेर खिचिरहेको छु, यसलाई जुम गरेर खिचौँ 18-55 लेन्सले। अब अर्को फुललाई खिचौँ है त। यहाँ पनि एउटा दामी फुलिरहेछ। यो चाहिँ कौसी फुल होइन बिन्दा, कि के फुल भयो?
जेनेरियम।
कहाँदेखि ल्याएको? जेनेलिया अरे।
जेनेरियम।
कुन ठाउँबाट ल्याएको?
यो घरबाट।
कुन ठाउँबाट ल्याएको अरे?
घरमै भएको।
यहीँ भएको? अनि पौवादेखि ल्याएको चाहिँ कुनहरू?
तिनीहरू।
तुम्माकोबाट ल्याएको चाहिँ यो हो यो। ए यो त अघि खिचेको नि मैले, यो त अघि हेरिसकेको हामीले होइन। हामीले त यो हेर्दै थियौँ, कस्तो दामी निस्किन्छ है। यो चाहिँ 18-55 को फुल जुम आउट गरेर गरेको, अब चाहिँ फुल जुम गरौँ ल। यहाँसम्म हुन्छ, अलिकति फोकस आउट भएको थिएछ, खतरा देखिन्छ है। लाइट अलिकति धेरै भयो क्या हो, अलिकति थोरै बनाऊँ। यो 18-55ले पनि सानो सानो सब्जेक्टहरू त राम्रो खिच्छ, ब्लर त फुलै हान्छ क्या। अब जुम आउट गरौँ, अब अर्कोलाई खिचौँ है त। ट्याक्कसँगले यो खतरा छ यो फुल झन्। यो चाहिँ कहाँबाट ल्याएको अरे?
यो मौलीबाट ल्याएको। अरू पनि छ धेरै तिनीहरू।